सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन, भगवान गोपाल हुनुहुन्छ र त्यो दुध कसले खाइरहेको छ त भन्दा अर्जुन रूपी बाछोले, र एक दुई छिटा हामीहरूको मुखमा नि परिरहेछ। र यसको अभिप्राय यो हो कि गीताले जुन सन्देश दिइरहेको छ यो वेद मान्य हो, सिद्धान्त हो। त यहाँ भगवान श्रीकृष्णले आफ्नो गुण महात्म्य जब बताउनुहुन्छ त यसलाई अन्यथा नसम्झ्यौँ, यो वेदमा छ। कः परमो देवः कस्मान् मृत्युर्बिभेति कस्य ज्ञानेन अखिलं तद्विज्ञातं भवति। गोपाल तापनि उपनिषद, जुन उपनिषदकै एउटा अङ्ग हो। वेदलाई चार भागमा विभक्त गर्न सकिन्छ: संहिता, मन्त्र संहिता, ब्राह्मण, आरण्यक अनि उपनिषद। उपनिषद भनेको वेदको अन्तिम भाग हो, त्यसैले यसलाई वेदान्त पनि भनिन्छ। वेदको अन्तिम भाग हो, यसैलाई ज्ञान काण्ड पनि भनिन्छ। यसमा ज्ञान लुकेर बसेको छ। आरण्यकमा उपासना काण्ड पर्दछ, उपनिषदमा ज्ञान काण्ड पर्दछ। त भगवानले जुन गीता यहाँ प्रस्तुत गर्नुभएको छ यो वेदको सर्वमान्य अनादि सनातन सिद्धान्त नै हो वास्तवमा। त भगवानले जुन आफ्नो बारेमा बताउँदै हुनुहुन्छ यो कथोकल्पित होइन, वेदमा छ। भगवान श्रीकृष्ण पूर्ण पुरुषोत्तम ब्रह्म आदि पुरुष हुनुहुन्छ, यो कुरा वेदमै लेखिएको छ। कः परमो देव भन्दा कृष्णो हवै परमं दैवतम् गोविन्दान मृत्युर्बिभेति गोपीजन वल्लभ ज्ञानेन तद्विज्ञातं भवति। त्यो उपनिषद स्वयं भन्दछ भगवान श्रीकृष्ण नै त्यो अन्तिम अथोरिटी हुनुहुन्छ, त्यो अन्तिम अद्वय ज्ञान तत्त्व हुनुहुन्छ, जसको लागि भागवतले ब्रह्मेति परमात्मेति भगवानेति शब्दते भनेको छ।